भयो। त्यही भएर मलाई त झन् कति कमेडी देखेको छ।
खतरा देख्यो नि भान्जीलाई त। हो, आउनु त यी।
तपाईँलाई चाहिँ ठ्याक्कै हुन्छ होला। तपाईँ छिर्नु त कसो देखिन्छ?
म अघि
हो हो
उसको त यहाँ हेर्नु न।
त्यो क्या औषधि। ल
ल अलिक तासिन् न,
ए
लुगा सबै देख्छ हाम्रो छोरा मान्छेले ठ्याक्क सुहाउँछ।
भयो।
ठिक छ ल ल
युट्युबर
युट्युबर हो।
हजुर हो त्यो यो हो त ढुङ्गामा हेर्नु।
हाम्रो भान्जी राम्री न राम्री
पुरा गरेर चल जस्तो मुख गर्नु त भयो।
मेरो पनि
आया के बोल्नु, म त बोल्ने।
हजुरको शुभ नाम?
मङ्गला तामाङ,
मङ्गला तामाङ है। कहाँबाट आउनुभयो यहाँ?
यहाँ धरान 15।
धरान 15। सबै ठाउँ घुमिसक्नुभयो?
यता धरान यता।
सबै ठाउँ घुम्नु।
हजुर,
ए अनि कतिचोटि आउनु भएको छ घुम्नलाई?
म 3 चोटि भयो आजसम्म।
तिनचोटि। आजसँग तिनचोटि भयो। अनि के के फरक पाउनुभयो त तिनचोटि आउँदाखेरि?
एकदम राम्रो, पहिलाको भन्दा त धेरै।
धेरै राम्रो।
हजुर।
के थपियो कि?
पहिला त पुल मात्रै थियो, अहिले धेरै राम्रो भएको छ।
हजुर। ए अरू कुराहरू पनि थपिएछ है।
हजुर
धरान 15 भन्नुभयो है।
हजुर।
ए भनेपछि तपाईँ पहिलोचोटि आउँदाखेरि चाहिँ कस्तो थियो?
पहिला त यो पुल मात्रै थियो।
ए यो यताको यो पुल।
छोरीको निकाल्नु न भने क्या मैले।
हजुर, यो पुल मात्रै थियो, अनि अहिले त धेरै राम्रो भएको छ पहिलाभन्दा।
ए त्यसपछि दोस्रोचोटि आउँदाखेरि चाहिँ यो ठाउँमा के के बनेको थियो?
प्रायः सबै बनेको थियो, सबै बनिसकेको थियो। अहिले चाहिँ यहाँ भान्जीहरू आउनुभएको थियो अनि घुमाउन ल्याएको।
ए भान्जीहरूसँग घुमाउनु आउनु।
हजुर, इलामबाट भान्जीहरू आउनु।
ए भनेपछि जो चाहिँ तपाईँलाई हेरिरहनु भएको छ हाम्रो दर्शकहरूलाई केही सुझाव छ, केही भन्नु छ यहाँको?
आउनु होला, सबैजना आउनु होला, घुम्नु होला, राम्रो राम्रो छ।
सबैजना घुम्न त्यही भन्न चाहनुहुन्छ है।
हजुर, त्यही भन्नु।
हवस् त।
हजुर, म मेरो घर चाहिँ इलाम हो, बट म उता काठमाडौँ थिएँ नि त, अनि छुट्टीमा चाहिँ आएको थिएँ इलाम, अनि उता बहिनीसँगै आएको यता चाहिँ।
काठमाडौँ। ए भनेपछि हजुरको बसाइ चाहिँ काठमाडौँ?
हजुर, पढ्दै हो।
ए पढ्दै।
हजुर, मेरो नाम करुणा श्रेष्ठ।
हजुरको शुभ नाम पनि भनिदिनुहोस् न। करुणा श्रेष्ठ है।
हजुर, भान्जी छोरी हो, भान्जी उहाँको छोरी हो।
अनि खोइ अर्को भान्जी कता? ए भान्जी छोरी। ए अनि यहाँले चाहिँ यो ठाउँ कस्तो लाग्यो त?
राम्रै लाग्यो, राम्रो छ है।
घर चाहिँ तपाईँको इलाम?
हजुर, अनि अलिक धरान गर्मी लाग्यो,
ए ए अहिले चाहिँ गर्मी गर्मी लाग्यो।
साह्रै नै लाग्यो।
ल हस्, धन्यवाद। ल ल
नसुहाएको।
दिदी दिदी।
सुहाएन तिमीलाई। उचाल्नु त गाह्रो होला त।
हात लुकेकै छैन, हात चाहिँ पछाडि लुकाउ यस्तो।
लुक्दैन खोइ।
यस्तो।
त्यो उचालेर हिँड्नु हुँदैन, स्पर्श राख।
ल अब अब आएर हेर्नु तपाईँको फोटो।
धोबीको त घाँटी सानो निक्ल्यो, घाँटी छैन जस्तो भएन यहाँ।
कमेडी अनि पुगेन, म जस्तो लागेन त नि।
तिमी त यस्तो यहाँ।
होइन त्यही त।
स्पर्शको त सेम निस्क्यो हौ, ल हेर्नु नि।
यो चाहिँ सुहायो क्या हो यो चाहिँ। अब तपाईँको पालो जानु। ल ल
म त जाँदिनँ ल। होस्, म त कमेडी नगर्ने।
ल यहाँ अर्को साथी आयो आउनुभयो। ल हो यो हो नि त। तर त्यो हाँस्नु मिल्दैन, पुरा यो ढुङ्गा उचालेको छ नि त, रिसाए जस्तो, अलिक साह्रो बल परे जस्तो क्या।
गरौँ रिसाए जस्तो। थोड़ा सा मुंडी उठने दीजिए ना सर, थोड़ा सा और ऊपर। हाँ, और ऊपर।
अच्छा
पूरा और ऊपर।
अच्छा
बाहुबली।
बाहुबली बाहुबली।
हमको बताइएगा एडजस्टमेंट।
ल
हाँ, थोड़े ऊपर करें। ठीक है।
अच्छा
हल्का हल्का। हाँ, ठीक है। चश्मा खोल।
साहित्यिकै हर्क साम्पाङ हो क्या यो?
ये ठीक है, ये खाना खाना
क्या
म अर्को सामान भइगएको अनि मेरो जीवनको
यो हो नि त तरिका।
अलिकति चोकिलो आएन यो।
हेरौँ त भाइ,
अलि राम्रो आएन के।
कपाल अलि राम्रो कस्तो कि आयो, अलि राम्रो खिचिदिएन।
अलि।
अँध्यारो भयो क्या, त्यो राम्रो खिचेको
अर्को मान्छे। यो हो नि त,
बुवाको राम्रो आएछ।
यो देखिन्छ।
देखियो।
हो त्यस्तो गर्ने यो हो क्या। काम त रमाइलो होइन हो, यो हो नि त साँच्चीकैको यो चाहिँ ल अर्का साम्पा।
अलिकति
टाउको त्यत्रो
कस्तो अलग
होचो भएर क्या,
अलि होचो भयो क्या, होचो
भयो उसलाई। अहिले लास्टमा
ल
भयो भने माथि राम्रो देखियो नि त, तिमीले
त्यस्तै गर न,
हो
सक्यौ
जगदिङमा त्यसो गर त।
ल
त्यसबाट झन् कस्तो राम्रो आएको।
ल।
भिडियो लिँदै
केटा मान्छे देखियो है।
म खिच्छु ल मेयर ज्यूसँग। ए ठुलो हुन्छ।
न्युरी नि हो।
कति राम्रो बनाउनु भएको यो त अस्ति थिएन है।
हो त्यसरी।
अलिकति यस्तो खै त
लागेको त्यसलाई। घाँटी राख्ने त्यहाँ।
अहिले चाहिँ अङ्कितै भयो है।
ल
कम त गजबको छ होइन। हो।
यस्तो गर्नु अलिकति। अब
नहाँस न,
अनि त्यत्रो ढुङ्गा बोकेर चाहिँ हाँसेको छ मान्छे, त्यसरी त कहाँ हुन्छ त।
ल
हाँस्न पाउँदैन नि त नि, छिटो गर, नहाँस न।
निका
पुरा सिरियस
हो त्यसो गर्नु
हो, त्यत्रो ढुङ्गा बोकिरहेछ हाँसिरहेछ।
ठुलो भयो नि
हुँदैन क्या।
खोइ खुट्टै देखिन्छ है। खुट्टा अझै छ, यताको जिउ देखिरहेको छ।
त्यताको भिडियो बनाउँछु।
फेरि खुट्टा देखेन, अनुहारै देखेन, कालो न कालो देखेन।
दर्शकवृन्द, यो थियो उहाँहरू जो चाहिँ हाम्रो मेयर साहबको डमीमा फोटो खिच्नेहरूको घुइँचो रहेको थियो। आज सम संस्कृति पार्कभित्र घुम्न आउनेहरूको यो डमीमा फोटो खिच्नेहरूको दृश्य मैले देखाएँ। र पक्कै पनि यसरी नै धेरै टाढा टाढाबाट पर्यटकहरू आउनुहुन्छ सम संस्कृति पार्कको भ्रमणमा। उहाँहरूले आफ्नै खालको क्रिया प्रतिक्रियाहरू हामी पाउँछौँ र जो जतिले यहाँ घुम्नका लागि आउनुभएको छ यो ऐतिहासिक रूपमा बनेको यस अर्थमा जुन कि यो पार्कमा कुनै प्रकारको कुनै किसिमको सरकारी बजेट प्रयोग भएको छैन। यो स्थानीय दाताहरू र श्रमदान मार्फत नै यो बनेको हो। यो जति पनि यो संरचनाहरू छ, यो संरचना किन्नको लागि पैसा आवश्यकता हुन्छ र त्यही पैसा डोनरहरू मार्फत प्राप्त भएको थियो र यो बनाउनका लागि पनि एकै पैसा त्यस्तो खर्च भएको थियो छैन। यो संरचना निर्माण गर्दाखेरि त्यसैले पनि यो एउटा ऐतिहासिक रूपमा यो रहेको छ र धेरै ठाउँबाट पर्यटकहरू घुम्न आउने गर्नुहुन्छ यो ठाउँको अवलोकन गर्नको लागि, अध्ययन अवलोकन गर्नको लागि। र उहाँहरूले पक्कै पनि यहाँबाट केही कुराहरू सिकेर जानुहुन्छ अथवा केही मनोरञ्जन गरेर फर्किनुहुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। र यस्तै यस्तै भिडियो हेर्नका लागि यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र पुरानो हुनुहुन्छ भने पक्कै पनि हाम्रो भिडियोलाई हेरेर पुरा हेरेर के कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला र राम्रो लाग्छ भने पक्कै पनि आफ्नो सामाजिक सञ्जालमा सेयर पनि गर्नुहोला भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार।